मनमोहक मनमोहक छ है यो गाउँ, एकदम रमाइलो, एकदमै अर्ग्यानिक धानहरू लगाइसक्नु भएको रहेछ। यहाँ के अङ्कल धान सुकाउनु भएको?
हजुर।
ए के छ, आराम हुन्छ नि?
एकदम आराम।
कति वर्ष हुनुभयो नि अहिले?
हजुर, 35, 35, 35।
कति? हजुर, 35 वर्ष?
हजुर।
ए 35 वर्ष हुनुभयो भनेपछि कतिजना हुनुहुन्छ दाजु हजुरको?
हजुर, 3जना।
3जना।
हजुर।
ए मेकानिक पनि गर्नुहुन्छ हो तपाईँले?
हजुर।
ओ my God, mechanic काम गर्नुहुन्छ हेर्नु त, उहाँलाई एकदम सम्मान स्वरूप है, सबैजनाले सम्मान गर्नु जरुरी छ साथीहरू।
हजुर।
हामी चाहिँ एउटा अवसरलाई चाहिँ जहिले पनि अवसर कुनै पनि व्यक्तिको आउँछ होइन, किनभने एउटा दिमागले गर्ने हो होइन।
हजुर।
व्यक्ति भनेको शारीरिक रूपले चाहिँ, शारीरिक दृष्टिकोणले चाहिँ मान्छे कहिले पनि मान्छेलाई चाहिँ दुर्लभ बनाउँदैन कि दुर्बलता हुँदैन कि मानसिक रूपले चाहिँ मान्छेलाई चाहिँ एकदमै शिखरसम्म पुर्याउँछ भने एउटा ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँले यहाँ राखेका उपकरणहरूलाई प्रयोग गरेर के के बनाउनुहुन्छ नि अङ्कल तपाईँले?
मोबाइल, घडी सबै कुराहरू बनाउँछु। हरेक हरेक सामानहरू, इलेक्ट्रोनिक सामानहरू।
मोबाइल, घडी, इलेक्ट्रोनिक सामानहरू भनेपछि सबै कुराहरू बनाउनुहुन्छ।
हजुर।
यो देखेँ हामीले यहाँनिर कपाल काट्ने मेसिनदेखि लिएर होइन, यहाँ सम्पूर्ण कुराहरू उहाँले बनाउनुहुन्छ।
हजुर।
कति वर्ष हुनु?
35।
35 वर्ष उमेरले होइन। सिकाइ भनेको जीवनभरि रहन्छ हाम्रो सिकाइ, कहिले पनि हुँदैन होइन। म पनि आफै पटक पटक चाहिँ दुर्घटनामा परेर चाहिँ काम गर्न नसक्ने अथवा चाहिँ यो अवस्थामा आइपुग्दाखेरि उहाँलाई हेरेर चाहिँ म एकदम ठुलो पाठ सिक्न चाहन्छु। किनभने मान्छे भनेको शारीरिक रूपले कहिले पनि पछाडि पर्दैन, मानसिक रूपले मात्रै पछाडि पर्छ। यस्तो ठाउँमा बसेरी हाम्रो अनि हाम्रो यो नगरपालिकाहरूले चाहिँ कस्तो छ अङ्कलको लागि, के छ अहिले कटारी नगरपालिकाले कस्तो के गरिरहेछ अङ्कललाई?
खासै अहिलेसम्म चाहिँ गरेको छैन, गर्छौँ भन्ने।
गर्छौँ भन्ने चाहिँ भए होइन, मतलब कुराहरू मतलब भत्ताहरू छैन, भत्ताहरू दिइरहनु भएको,
भत्ताहरू त छ। हजुर। अर्थ अरू यो अब मोबाइल सम्बन्धी हरेक कुराहरूमा चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ।
सहयोग गर्छौँ भन्नुभएको छ होइन। हजुरको शुभ नाम?
मेरो वीरबहादुर कार्की हो।
वीरबहादुर कार्की।
हजुर।
हजुर, उमेरले 35 वर्षको वीरबहादुर कार्की दाई यो अथक मेहनत, एउटा परिश्रम गरी खाने व्यक्ति आफ्नै हातले चाहिँ काम गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो वीरबहादुर कार्की दाईबाट चाहिँ हामीले सिक्न सकिन्छ।
हजुर। पसल चाहिँ बुवाले ह्यान्डल गर्नुहुन्छ, किराना पसल।
बुवाले ह्यान्डल गर्नुहुन्छ है। हाम्रो वीरबहादुर कार्की दाई उमेरले 35 वर्षको दाई एउटा ज्वलन्त उदाहरण हाम्रो कटारी नगरपालिका वडा नम्बर 12 बसेरी बाट पारिपट्टि हाम्रो कुन ठाउँ पर्छ यो?
यो सिन्धुली जिल्ला।
सिन्धुली पर्छ है।
हजुर।
सिन्धुली हाम्रो कति नम्बर पर्छ?
सिन्धुली दुधौली नगरपालिका 14।
दुधौली नगरपालिका वडा नम्बर 14 पर्छ, 14 निवासी हुनुहुन्छ हाम्रो आदरणीय दाई।
हजुर।
उहाँलाई उच्च सम्मान छ है साथीहरू।
हजुर।
उहाँको भिडियोलाई मनपर्छ भने सबैले साथ सहयोग हौसला स्वरूप एक लाइक, च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। उहाँको यो अवस्था हुँदाखेरि पनि राज्य निकायले केही मात्र पहल गरिदिएको भए पनि उहाँलाई यो गरिबस्नुपर्ने थिएन। तर उहाँको एउटा बेसहारा भने पनि, एउटा सिप भने पनि होइन, जे भने पनि एउटा हातले चाहिँ गर्नुहुन्छ।
हजुर।
उहाँ यहीँ बस्नुहुन्छ। अब मोटरदेखि लिएर पङ्खाका उपकरणहरू, सम्पूर्ण उपकरणहरू आफैले तयारी गर्नुहुन्छ।
हजुर।
तपाईँहरूले पत्याउनुहुन्छ?
आफैले।
उहाँको यो सिप छ, यो कौशल छ, यो इमान्दारिता, आफ्नै कर्ममा रमाउन सिक्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ सयौँ किसिमका सामानहरू छन्। उहाँ आफैले तयारी गर्नुहुन्छ, आफैले फिटिङ गर्नुहुन्छ। यहाँ उहाँको इलेक्ट्रिकल इलेक्ट्रोनिक्स आइटमहरू सबै किसिमका आइटमहरू चाहिँ यहाँबाट मर्मत हुन्छ। अहिले के बनाउँदै हुनुहुन्थ्यो दाइ? हामी आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो दाइ?
ए, म यहाँ मोबाइल बनाउन खोजिरहेको थिएँ।
हजुर।
मोबाइल मर्मत गर्न खोजिरहेको थिएँ।
ए कुन मोबाइल हो नि?
यो रियलमी।
रियलमी।
हजुर।
रियलमी मोबाइलको यसको के फेर्न लाग्नु भएको छ? समस्या के?
यसको डिस्प्ले फेर्न लागेको।
डिस्प्ले।
हजुर।
डिस्प्ले अनि सामानहरू आफै ल्याउनुहुन्छ कि?
आफै ल्याउँछु म।
आफै ल्याउनुहुन्छ? गाडीमा जानुहुन्छ?
अँ।
आफै ल्याउनुहुन्छ है।
आफै।
अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा मम्मी हुनुहुन्छ।
हजुर।
भाइहरू एउटा विदेश छ, एउटा काठमाडौँ।
हजुर।
अनि बुहारी छ, नानी, सानो नानी छ एउटा।
हजुर।
बुहारीको, अनि मेरो श्रीमती।
श्रीमती।
हजुर।
हजुर साथीहरू, एउटा दाईबाट म आफै पनि इलेक्ट्रिक काम पनि गर्थेँ पहिला होइन, विगत केही समय अगाडि। अहिले पनि आफै इलेक्ट्रिक कामहरू पनि गर्छु म। यो इलेक्ट्रोनिक, दाईको चाहिँ इलेक्ट्रोनिक पाटो भयो, म चाहिँ इलेक्ट्रिकल यो वायरिङहरूको काम गर्थेँ र दाईलाई एकदम उच्च सम्मान छ है। उहाँले यो उतापट्टि के चाहिँ के हो दाइ, यो बट्टामा राख्नु भएको यो?
हजुर।
यो चाहिँ माथिको, त्योभन्दा पल्लोपट्टि माथिको।
यो?
हजुर।
ए, यो मेसिनको खोल हो।
ए अँ, यो यही मेसिनको खोल है। हजुर, दारी काट्ने मेसिनको मेसिन खोल। हजुर। हाम्रो अनि दाईको केही यसो कलाहरू के छ? केही गीत सित गाउनुहुन्छ कि केही भाकाहरू त्यस्तो केही?
छैन।
त्यही गाउनुहुन्न होइन?
गाउँदिनँ।
मान्छे यही आफ्नै सिप भनेको पनि जे भने पनि यही हो होइन?
ए।
गरी खाने भनौँ। अनि विवाह गर्नुभएको छ कि छैन?
गरेको छु।
गर्नुभएको छ है?
हजुर।
बच्चा बच्ची कतिवटा हुनुहुन्छ?
बच्चा बच्ची छैनन् अहिले।
हुनुहुन्न? ए, अनि भाउजू के गर्नुहुन्छ?
होइन, त्यत्तिकै घरमै।
हजुर।
केही व्यवसाय गर्नुहुन्न।
हजुर हजुर।
अनि बाख्रा पनि चराउनुहुन्छ नि त।
ए, सामाजिक सञ्जालमा भिडियोहरू हाल्नुहुन्छ कि हाल्नुहुन्न दाइले चाहिँ यसो?
हजुर, हाल्छु।
हाल्नुहुन्छ होइन? हाल्नुहुन्छ। के छ नि अनि दाइको युट्युब च्यानलहरू छ कि टिकटकहरू?
च्यानल छैन, टिकटक छ अनि फेसबुकहरू छ।
फेसबुक छ, टिकटक छ है।
हजुर।
के नाम छ दाइको?
विवेक अन्जान छ।
विवेक अन्जान।
हजुर।
विवेक अन्जान टिकटकमा?
टिकटकमा कार्की विवेक छ।
टिकटकमा कार्की विवेक र चाहिँ फेसबुकमा अन्जान विवेक है।
हजुर।
र उहाँले आफ्नो काम गरिरहनु भएको छ, म आफै यता बोलिरहेछु र हाम्रो यहाँ साना साना नानीहरू पनि हुनुहुन्छ यहाँ है।